जङ्गलमा अचानक बाघसँग जम्काभेट भयो भने चाहिँ सकेसम्म नजिकै पातलो रुखहरू छ भने रुख चढ्ने, बाघ चाहिँ चितुवा जस्तो गरी रुख चढ्न सक्ने अवस्थामा चाहिँ हुँदैन र भाग्ने स्थिति छैन, अब कहीँ अब रुख चढ्ने स्थिति पनि छैन भने त्यस्तो बेलामा चाहिँ बाघलाई एकोहोरो चाहिँ हेरिराख्ने, तर बाघलाई चाहिँ नजिस्क्याउने र पछाडि फर्केर चाहिँ नदौडिने। फेरि बाघले पछाडिबाट चाहिँ आक्रमण गर्न सक्छ र बिस्तारै आफू पछाडि ब्याक हुने, ढाड फर्काएर चाहिँ होइन कि आफू बिस्तारै ब्याक हुने र अलिकति दूरी कायम भएको जस्तो महसुस भएपछि बल्ल आफू चाहिँ बिस्तारै झाडीतिर चाहिँ प्रवेश गर्ने। त्यतिन्जेलसम्म बाघ पनि आफ्नो बाटो चाहिँ लाग्न सक्छ। पानीमा हाम फालिहाल्यो भने चाहिँ बाघबाट बच्न सकिन्छ भन्ने जस्तो लाग्छ, त्यस्तो कदापि चाहिँ गर्नु हुँदैन। मान्छेभन्दा बाघ चाहिँ बढी पौडी खेल्न सक्छ। समूहमा जङ्गल जाँदाखेरि बाघसँग एक्कासी जम्काभेट भएर खतरा महसुस भएमा चाहिँ सबै मिलेर चर्को आवाजमा चाहिँ हैट हैट गरेर चाहिँ कराउने, थपडी बजाउने। कि बाघले आक्रमण गर्न आइहाल्यो भने आफूसँग भएको लट्ठीले सबैभन्दा बाघको सेन्सिटिभ भनेको नाक हो, त्यसले गर्दा नाकमा चाहिँ हान्ने घोच्ने गर्यो भने चाहिँ बाघ चाहिँ भाग्न सक्छ। आफ्नो टाउको र घाँटी चाहिँ जोगाउनुपर्छ, किनकि बाघले बढी एट्याक गर्ने ठाउँ भनेको चाहिँ घाँटी हो। राजमार्गमा पनि बाघको आक्रमणको घटनाहरू भइसकेपछि बाघ पाइने वन क्षेत्र भएर रातको समयमा नहिँड्ने, हिँडडुल गर्ने व्यक्तिलाई चाहिँ खतरा हुन सक्छ। अर्को साइकलमा हिँड्ने, अर्को बाइक र अलिकति खुल्ला खालको सवारी साधन भनेको जस्तै अटो रिक्साहरूमा हिँड्दाखेरि चाहिँ त्यस्तो खालको अवस्था चाहिँ हुन सक्छ। जानै पर्ने अवस्था भयो भने चाहिँ आफ्नो सवारी साधनको स्पिड चाहिँ बढाउनुपर्छ। एकदमै स्पिडमा बाघले एट्याक चाहिँ गरेको हुँदैन। एक्लै नहिँड्ने र दुईजना हिँडेको अवस्थामा चाहिँ किनभने पछाडिको व्यक्तिले दायाँ बायाँ पनि अलिकति वाच चाहिँ गर्नुपर्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं।